Channel.com.
महिला सौन्दर्यमा जिरो फिगरको विशेष महत्व हुन्छ। यद्यपि यस्तो फिगर बनाउन र त्यसलाई कायम राख्न त्यति सहज छैन। यही असहजतामाथि विजय प्राप्त गरेर बलिउड अभिनेतृहरू आफूलाई सधैँ फिट एण्ड फाइन राख्छन्। सोनमको फिटनेस एडिक्सन। स्टाइलिस अभिनेत्री सोनम कपुरको ध्यान अभिनयमा जति केन्द्रित छ उति नै फिटनेसमा पनि। सोनमले भन्ने गरेकी छिन्, फिटनेस मेरो एडिक्सन हो। उनी हप्तामा 4 दिन वेट ट्रेनिङका साथ योग पनि गर्छिन्। योगले आफूलाई मानसिक रूपमा शान्ति प्रदान गर्ने कुरा सोनमले बताएकी छिन्। उनी नियमित रूपमा कार्डियो र डान्स पनि गर्छिन्। नृत्य एवं पौडी त सोनमको रुचि नै हो। यी दुवैले उनको फिटनेस मेन्टेन गर्न सहयोग पुर्याएका छन्। त्यसो त फिटनेसका लागि सोनमले घरमै सानो जिम बनाएकी छिन्, जहाँ उनी बिहान र साँझ व्यायाम गर्छिन्। उनको रुचि वर्कआउटमा छ। सोनम खानपानमा ध्यान दिन्छिन्, त्यसैले उनले आफ्नो शरीरलाई उपयुक्त आकारमा ढाल्न सकेकी हुन्। सोनमले फिटनेस आफ्नो जीवनको हिस्सा भएको बताएकी छिन्, जसले उनलाई व्यक्तित्व र सुन्दर लुक दिएको छ। सोनम दिनको प्रारम्भ नै फिटनेसबाट गर्छिन्। उनी 30 मिनेट कार्डियो गर्छिन्, त्यसपछि एप्स र मसल्सको व्यायाम गर्छिन्। हरेक दिन नृत्य अभ्यासमा जुड्छिन्। जुन दिन फुर्सद हुन्छ घरमै आराम गरेर बस्छिन्। उनलाई लाग्छ शरीरलाई आरामको पनि आवश्यकता हुन्छ। आउटडोर गेममा श्रद्धा। फिटनेसको चर्चा गर्दा छुटाउन नहुने अर्को नाम हो श्रद्धा कपुर। वर्कआउट गर्न रुचाउने श्रद्धा डाइट चार्ट अनुसार स्वस्थ, सन्तुलित र नियन्त्रित खाना खान्छिन्। श्रद्धाले ब्रेकफास्टका रूपमा एकदमै थोरै तेलमा बनाइने दक्षिण भारतीय परिकार उपमा तथा अन्डाको सेतो भागको अमलेट खाने गरेकी छिन्। खानामा हरियो तरकारी र दाल खान्छिन्। लन्चमा ब्राउन राइस र फिस करी पनि हुन्छ। श्रद्धा हरेक 2 घण्टाको अन्तरमा केही न केही खाइरहेकी हुन्छिन्। श्रद्धा विद्यार्थी जीवनमा एथलेटिक्सकी राम्री खेलाडी थिइन्। उनी बास्केटबल र ह्यान्डबलमा पनि दखल राख्छिन्। अहिले पनि मौका मिल्न साथ आउटडोर गेम खेल्छिन्। उनी जिम जानुभन्दा आउटडोर गेम खेल्न नै रुचाउँछिन्। दबङ गर्ल सोनाक्षी सिन्हाको वजन 90 किलो थियो जतिबेला उनले फिल्म करियर सुरु गरेकी थिएनन्। यद्यपि जब सलमान खानको को-स्टारको रूपमा दबङमा देखा परिन्, उनी निकै स्लिम देखिन्। आखिर यो कसरी सम्भव भयो? सोनाक्षीले त्यसको रहस्य पनि खोलेकी छिन्। नियन्त्रित खानपान र नियमित वर्कआउटले नै आफू फिट एण्ड फाइन बनाएको सोनाक्षीले बताएकी छिन्। सोनाक्षीको ब्रेकफास्टमा गहुँको टोस्ट र दुध हुन्छ। 11 बजेपछि उनी केही ड्राई फ्रुट र ग्रिन टी पिउँछिन्। उनलाई लाग्छ ग्रिन टीले तौल घटाउँछ र छाला पनि राम्रो बनाउँछ। लन्चमा उनी रोटी, तरकारी र फ्रेन्च सलाद पनि खान्छिन्। साँझ फलफुलका साथ ग्रिन टी पिउँछिन्। सोनाक्षीले चिल्लो वा मसालेदार खानेकुरा कटौती गरेकी छिन्। उनी चामल र मिठाई खाँदिनन् भने रक्सी र चुरोटको सेवनबाट टाढै रहन्छिन्। उनले नियन्त्रित खानपानका साथै वर्कआउट र व्यायामलाई पनि उत्तिकै महत्व दिएकी छिन्। तौल नियन्त्रण गर्न, मोटोपन घटाउन र शरीरलाई चुस्त राख्न नियमित रूपमा व्यायाम गर्छिन्। सोनाक्षी बिहान उठेपछि वेट लस ट्रेनिङ गर्छिन्। करिना। युवतीहरूको सौन्दर्यको मानक हो जिरो फिगर। जब जिरो फिगरको प्रसङ्ग आउँछ, कुनै न कुनै रूपमा करिना कपुर जोडिन्छिन्। फिल्म टसनमा उनको जिरो फिगरले युवतीहरूमाझ बहस नै सिर्जना गरेको थियो। उनको त्यो लुक्स देखेर कतिपय युवती आफूलाई जिरो फिगरमा ढाल्न लालायित भए। बलिउडमा जिरो फिगरको चलन नै करिनाबाट प्रारम्भ भएको मानिन्छ। करिना फिटनेस विज्ञको सेड्युल अनुसार वर्कआउट गर्छिन्। जुन समय करिना धेरै व्यस्त रहन्छिन् तब केवल प्राणायाम र योगासन गर्छिन्। उनी एकै समयमा 50 पटकसम्म सूर्य नमस्कार गर्न सक्छिन् भने हरेक आसनमा 30 सेकेन्डभन्दा बढी टिक्न सक्छिन्। करिना बिहान उठ्न साथ तातो पानी पिउँछिन्। त्यसमा मह र कागती मिसिएको हुन्छ। त्यसको केही समयपछि ग्रिन टी पिउँछिन्। उनको ब्रेकफास्ट अलि हेभी हुन्छ। त्यसपछि हरेक 2 घण्टामा केही न केही खाइरहन्छिन्। फिल्म सुटिङमा घरबाटै ड्राई फ्रुट्स, चना आदि लान्छिन्। मध्याह्नमा उनी नरिवलको अचारसँग डोसा खान्छिन्। साँझको खानामा स्यान्डविच, राति ओलिभ ओइल र फ्रेस सससँग स्पागेटी हुन्छ। करिना सुत्नुभन्दा 2 घण्टा अघि नै खाना खान्छिन्। कङ्गनाको व्यायाम र सन्तुलित खाना। कङ्गना रनावत बिहान चाँडै उठेर पावर योग, प्राणायाम तथा ध्यान गर्छिन् अनि त्यसपछि मार्शल आर्टको अभ्यास गर्छिन्। स्टामिना बढाउन उनी किक बक्सिङ पनि खेल्छिन्। कङ्गना व्यायाम र सन्तुलित भोजनमा निकै ध्यान दिन्छिन्। हप्तामा 4 दिन जिम जान्छिन्, जहाँ स्ट्रेन्थ ट्रेनिङ, कार्डियो गर्छिन्। कङ्गना हरेक दिन 45 मिनट योग गर्छिन् भने 10 मिनट मेडिटेसन गर्छिन्। जिमले भन्दा योगले शरीरलाई फिट राख्ने उनको विश्वास छ। योग गुरु सूर्यनारायणले उनलाई विगत 9 वर्षदेखि योग सिकाइरहेका छन्। राम्रो स्वास्थ्यका लागि 7-8 घण्टा राम्रोसँग निदाउँछिन्। लन्चमा उनी उमालेको तरकारी, सलाद, दाल भात वा रोटीका साथ चिकन खान्छिन्। रातको खाना पनि यस्तै हुन्छ। सुत्नुभन्दा 3 घण्टा अघि नै खाना खाने उनको बानी छ। फिटनेस आइकन दीपिका। नायिका ज्याक्लिन फर्नान्डिसले दीपिका पादुकोणलाई फिटनेस आइकन भनेकी छिन्।
हुन पनि दीपिका जिममा प्रशस्त वर्कआउट गर्छिन्। फिटनेसका सम्बन्धमा उनको सामान्य फन्डा छ, हेल्दी खाउँ हेल्दी रहौँ। उनी फिटनेसलाई स्लिम हुनु मात्र होइन, शारीरिक रूपमा बलियो हुनु भनेर अर्थ्याउँछिन्। व्यायामका साथै स्वस्थ खानपानले नै आफूलाई फिट एन्ड फाइन राखेको उनको भनाइ छ। स्टाइलिस अभिनेत्री दीपिका फिटनेसका लागि ब्याडमिन्टन खेल्छिन्। उनी ब्रेकफास्टमा अन्डाको सेतो भाग र टोस्ट खान्छिन्। त्यसको 2 घण्टापछि फलफूल खान्छिन्। लन्चमा रोटी, सागपात र दाल हुन्छ भने साँझ स्यान्डविच खान्छिन्। दीपिकाले डिनरमा चिकन तरकारी तथा रोटी खाने गरेकी छिन्।
TheYachannel.com.